अब समाचार विस्तारमा। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी सम्पन्न गरिएको छ। विक्रम सम्वत 1979मा जन्मिनुभएका विक्रम सम्वत 1779मा जन्मिनुभएका शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रिय एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै सिंहदरबार पश्चिम ढोका अगाडिको पृथ्वीनारायणको शालिगमा पुष्पहार अर्पण गरी सम्मान गरिएको छ। तत्कालीन गोर्खाका राजा शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीबीच जनताको उत्साहजनक सहयोग तथा सहभागितामा छरिएर रहेका 2224 राज्यलाई एकीकृत गर्नुभएका शाहको 1831 सालमा 52 वर्षको उमेरमा निधन भएको थियो। उहाँले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबारको पश्चिम द्वार नजिक रहेको राष्ट्र निर्माताको शालिगमा पुष्पहार अर्पण गरी उहाँको योगदानको सम्मान गर्नुभएको हो। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिप्रति सलामी अर्पण गरेको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा आयोजित उक्त समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपाध्यक्ष विमला घिमिरे, नेपाल सरकारका मन्त्रीगणले नेपाल एकीकरणको अभियन्ता पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गरी सम्मान प्रकट गर्नुभएको थियो। नेपाली कांग्रेसका पूर्व उपसभापति गणेशमान श्रेष्ठले विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गर्दै श्रेष्ठले पार्टीलाई विधि र विधान अनुसार अगाडि बढ्न दिनुपर्ने भन्दै विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन हुनुपर्ने बताउनु भएको हो। आफू कुनै पद माग्न वा व्यक्तिगत स्वार्थका लागि नभई कांग्रेसको र देशको अस्तित्वका बारेमा बोल्न आएको उहाँले बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन एकजुट हुनुपर्ने धारणा राख्नुभयो। पार्टीका नेताहरूले इतिहासको ब्याज मात्र खाएर अब भविष्य नचल्ने उल्लेख गर्दै श्रेष्ठले जनताको अपेक्षा बदलिएको अवस्थामा पार्टी चल्ने शैली पनि बदल्नुपर्ने बताउनुभयो।
म 78 वर्षको व्यक्ति, मैले 70 वर्ष यो पार्टीमा रगत र पसिना बगाएको छु। न त कुनै व्यक्तिगत स्वार्थको पोको लिएर आएको छु। आज म ऐतिहासिक मञ्चमा उभिएर हाम्रो गौरवशाली पार्टी नेपाली काङ्ग्रेसको यो देशको अस्तित्वको बारेमा बोल्न आएको छु। स्थिति अत्यन्त जटिल छ। भाद्र 23 र 24 ले के देखाएको छ? अब पार्टीभन्दा माथि उठेर, गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ।
उहाँले कांग्रेस कमजोर भयो भने देशको लोकतन्त्र कमजोर हुने भएकाले पार्टीको हितका लागि जस्तो सुकै त्याग गर्न पनि तयार हुनुपर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्षले भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनः स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकको राजनीति अहिले पुराना र नयाँ दलको बहस भन्दा पनि भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनः स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको हो। अध्यक्ष ओलीले एमालेको सचेत, सक्रिय र हस्तक्षेपकारी भूमिकासहित लोकतन्त्रका पक्षधर अन्य दल र नागरिक समाजको प्रयासका कारण प्रतिगमनको थप श्रृङ्खला रोक्न सफल भएको दावी गर्नुभयो। स्थापित राजनीतिक दललाई अस्वीकार र निषेध गर्ने अलोकतान्त्रिक व्यवहारबाट सरकार पछि हट्न बाध्य भएको र दलहरूसँग संवादको ठाउँमा आउनु परेको उहाँको भनाइ थियो।
अध्यक्ष ओलीले स्थापित दललाई निर्वाचनमा भाग लिन नदिने, घरबाट बाहिर निस्कनै नदिने जस्ता शंकास्पद पात्रहरूको प्रयास असफल भएको बताउनुभयो। उहाँले कथित जाँचबुझ आयोगको पहिल्यै लेखिएको पटकथामाथि आधारित नाट्य मञ्चन पनि अन्ततः पटाक्षेप भएको दावी गर्नुभयो। सत्तामा पुग्न जस्तो सुकै भावना बेच्न र सम्झौता गर्न तयार हुने पपुलिस्ट पात्रहरूले नेपाल जस्तो देशमा गम्भीर भू राजनीतिक जोखिम समेत निम्त्याउन सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले निर्वाचनबाट आफ्नो पार्टी कहिल्यै नभाग्ने स्पष्ट गर्दै निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरण सुनिश्चित नभएसम्म निर्वाचनको मूल मर्म पूरा नहुने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले ढिलो चाँडो मुलुक निर्वाचनमा जाने कुरामा पार्टी स्पष्ट रहेको उल्लेख गर्दै त्यसका लागि एमाले सधैँ तयारी अवस्थामा रहन निर्देशन समेत दिनुभयो।
पार्टीले विधानले तोकेको अवधिभन्दा एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नुको तात्पर्य यी प्रश्नहरूको छिनोफानो पार्टीको सर्वोच्च निकायबाट गर्नु र नेतृत्वको स्वीकार्यता एवं वैधताको पुनःपुष्टि गर्नु। हामीले यो काम अत्यन्त स्वस्थ, लोकतान्त्रिक र मर्यादित प्रतिस्पर्धाका माध्यमबाट सम्पन्न गर्यौँ। लोककथामा उल्लेखित बाबु छोरा र गधाको प्रसङ्ग जस्तै जे गरे पनि खोट मात्रै निकाल्ने छिद्रान्वेषीहरूलाई त कसरी सन्तुष्ट पार्ने? तर महाधिवेशनले नेतृत्वको प्रश्नलाई विधिसम्मत ढङ्गले समाधान गर्यो।
उहाँले आगामी निर्वाचनमा प्रत्यक्षतर्फका सम्भावित उम्मेद्वारको सिफारिस प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिँदै उहाँले यस क्रममा केही गुनासो देखिएको स्वीकार गर्नुभयो। अध्यक्ष ओलीले पार्टी नेतृत्वले सिफारिस प्रक्रियाको विश्वसनीयता कायम राख्दै सबै पक्षलाई ध्यानमा राखेर उम्मेद्वारको अन्तिम निर्णय गर्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको तयारी गरे पनि प्रतिनिधि सभा विघटन प्रक्रियागत, कानूनी र राजनीतिक सबै दृष्टिले असंवैधानिक भएको दोहोर्याउँदै यसको पुनर्स्थापना अपरिहार्य रहेको धारणा राख्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना, सर्वपक्षीय सरकार गठन, वृहत राजनैतिक संवाद, आवश्यकता अनुसार संविधान संशोधन र त्यसपछि निर्वाचन नै राजनैतिक संक्रमणलाई व्यवस्थित गर्ने उपयुक्त बाटो भएको उहाँको भनाइ छ। माघ 11 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा कांग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालय कोशी प्रदेशले औपचारिक रूपमा घोषणा गरेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा दलित, महिला, अन्य गरी 3 सदस्यका लागि निर्वाचन हुन लागेकोमा अन्यतर्फ थापा निर्विरोध हुनुभएको घोषणा गरिएको हो। अब अन्य 2 सदस्यका लागि मात्र निर्वाचन हुने निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश भीष्म प्रसाद प्रसाईले तोकिएको समयमा अन्यतर्फ एकजनाको मात्र उम्मेद्वारी परेको र महिला र दलिततर्फ दुई दुई जनाको उम्मेद्वारी परेको जानकारी दिनुभयो।
सदस्य निर्वाचनमा अन्य समूहबाट एकजना सदस्य निर्वाचित हुनेमा एकजना मात्र उम्मेद्वार कायम भएकोले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 25 बमोजिम यस प्रदेशबाट अन्य समूहबाट राष्ट्रिय सभा सदस्य पदमा देहायका उम्मेद्वार निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु। क्रम सङ्ख्या 1, सम्बन्धित समूह अन्य, उम्मेद्वारको नाम थर सुनिल बहादुर थापा, राजनीतिक दल नेपाली काङ्ग्रेस, मिति 2082 साल पौष 27 गते आइतबार।
महिलातर्फ एमालेबाट रोशनी मेचे र नेपाली कम्युनिस्ट पार्टीका नमिता नेउपाने, दलिततर्फ एमालेबाट सोमनाथ पोर्तेल र नेपाली कम्युनिस्ट पार्टीका खेमराज नेपालीको मनोनयन दर्ता भएको निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। कोशी प्रदेशमा प्रदेश सभाका 93 र स्थानीय तहका प्रमुख उपप्रमुख 273 गरी 366 जना मतदाता रहेका छन्। एकजना स्थानीय तहका अध्यक्ष भ्रष्टाचारमा दोषी ठहर भएकाले मतदाता नामावलीबाट नाम हटाइएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जलपान कार्यक्रमको आयोजना गरेको छ। हरेक वर्ष झैं यस वर्ष पनि राप्रपाले एकता दिवस तथा पृथ्वी नारायण शाहको 304औं जन्म जयन्तीका अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा जलपान कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की सहभागी भएर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको शुभकामना दिनुभएको थियो। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल, संचार मन्त्री जगदीश खरेल, विभिन्न राजनैतिक दलका नेता, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख लगायत समेत जलपान समारोहमा सहभागी भएका थिए। मुलुकलाई एकताबद्ध गर्ने पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्न जलपान आयोजना गरिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। उहाँले अहिले पृथ्वी पथको महत्व बढ्दै गएको भन्दै सबैलाई यसमा गोलबन्द गर्नुपर्ने समय आएको धारणा राख्नुभयो।
नेपाल निर्माता र एउटा राष्ट्र निर्माता मात्र होइन कि चिरकालसम्म आफूले निर्माण गरेको देश कसरी चल्नुपर्छ भन्ने एउटा फिलोसफी समेत दिएर जाने एउटा दर्शनदाता पनि हुनुहुन्छ, जसलाई आजभोलि हामीले पृथ्वी पथ भनेर भन्ने गरेका छौँ। 300 वर्ष करिब पछि पनि अहिले नेपालको जुन अवस्था छ त्यो सबै परिस्थितिमा पृथ्वी पथ सबै समस्याको समाधानको रूपमा देखिँदै गएको छ। भनौँ न, अहिलेको परिवर्तित सन्दर्भमा राष्ट्रिय राजनीति जुन गम्भीर दिशातर्फ गइराखेको छ, तरल बनिराखेको छ, यसको एकमात्र समाधान चाहे अर्थतन्त्रको दृष्टिकोणले होस्, परराष्ट्र नीतिको सम्बन्धले होस् र लोकतन्त्रको दृष्टिकोणले होस्, सबै हिसाबले पृथ्वीनारायण शाहको दिव्य उपदेश अथवा जसलाई पृथ्वी पथ भनेर हामीले अहिले पछिल्लो दिनमा अझै स्पष्ट ढङ्गले भनिआएका छौँ।
अध्यक्ष लिङदेनले देशको स्थिरता चाहने सबै राजनैतिक शक्तिहरूका बीच नवीन समझदारी आवश्यक परेको बताउनुभयो। उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको पार्टी एकता भङ्ग भएको घोषणा गरेको छ। पार्टी कार्यालय त्रिपुरेश्वरमा बसेको उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकले रासोपासँगको एकता भङ्ग भएको घोषणा गरेको हो। बैठकमा उज्यालो नेपाल पार्टीका अनुप कुमार उपाध्यायले निजी कारण देखाउँदै राजीनामा दिनुभएको थियो भने उपाध्यायले राजीनामा दिएपछि उज्यालो नेपालले कुलमान घिसिङलाई अध्यक्ष पदमा चयन गरेको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङले एकताका समयमा रासोपासँग भएको सहमति कार्यान्वयन नभएकाले एकताबाट अलग हुने निर्णय गरिएको बताउनुभयो। त्यस्तै रासोपाले पनि एकतर्फी रूपमा सहमति भङ्ग भएको घोषणा गरेकै कारण आफूहरू एक्लै अघि बढ्ने निर्णयमा पुगेको घिसिङले बताउनुभयो। घिसिङले आफूले रासोपासँग कुनै ठूलो पद बार्गेनिङ नगरे पनि रासोपाका नेताहरूले पदलाई लिएर आफ्नो बदनाम गर्ने काम गरेको गुनासो गर्नुभयो। उहाँले आफू साधारण सदस्य बसेर भए पनि अन्य नेताहरूलाई व्यवस्थापन गर्न प्रस्ताव गर्दा रासोपालाई स्वीकार्य नभएको जिकिर गर्नुभयो। पछिल्लो यो 12 दिन आफ्नो पार्टी र पार्टी सदस्यहरूका लागि पीडादायी समय बन्न पुगेको उहाँले बताउनुभयो।
उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा चयन भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जेनजी युवाहरूको भावना र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावना र जनआकाङ्क्षा अनुसार यो देशमा नयाँ बन्ने शक्तिहरू एक हुनुपर्छ भनेर हामीले सम्पूर्ण कुरा लचकताका साथ त्यागेर, सम्पूर्ण कुरा त्यागेर एकताको एउटा सहमति गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। पुस 14 गते भएको सो सहमति आज 26 गते भयो, करिब 12 दिन भयो। 12 दिनसम्म हामी पटक पटक धेरै चरणको छलफलमा, त्यो सहमति कार्यान्वयनका चरणमा हामी छलफलमा जुट्यौँ। जुन छलफलहरू अत्यन्तै अत्यन्तै हिंताबोधका साथ हामीले अगाडि बढाउनु पर्ने अवस्था आयो। हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ।
अब पार्टीलाई समावेशी रूपमा देशव्यापी बनाइने र चिम चुनाव चिन्हबाट निर्वाचनमा होमिने उल्लेख गर्नुभयो। घिसिङले समानुपातिकका विषयमा व्यवस्थापन भइरहेको भन्दै व्यवस्थापन हुन नसके प्रत्यक्षमा मात्रै भए पनि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएर निर्वाचनमा जाने उद्घोष गर्नुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक सप्ताह तथा सवारी दुर्घटना न्यूनीकरण विशेष अभियान सुरु गरेको छ। शनिबार प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले विशेष अभियानको उद्घाटन गर्नुभएको हो। बसन्तपुर डबलीबाट सुरु भएको जनचेतनामूलक र्याली काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यक्रममा परिणत भएको थियो। सभ्य नागरिकको चिनारी सडक दुर्घटना न्यूनीकरण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ माघ 3 गतेसम्म सञ्चालन हुने ट्राफिक सप्ताहमा पैदल यात्रुलाई सुरक्षित तरिकाले बाटो काट्न सिकाउने, दुई पाङ्ग्रे सवारी साधन लक्षित जनचेतनामूलक कार्यक्रम लगायत आयोजना हुने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यसैगरी प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले ट्राफिक एफएम 95.5 मेगाहर्जको पनि उद्घाटन गर्नुभएको छ। गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात पुगेको भौतिक क्षतिका कारण रोकिएको प्रसारण नियमित रूपमा पुनः प्रसारण सुरु भएको हो। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले ट्राफिक नियमलाई दण्ड जरिवानाको डरले नभई आफ्नो जीवनको मूल्य बुझेर पालना गर्न सम्पूर्ण सडक प्रयोगकर्तालाई अनुरोध गर्नुभयो। जरिवाना र राजस्व आफूहरूको प्राथमिकता नभई बाध्यात्मक अवस्था भएको उहाँले बताउनुभयो।
फ्लाइओभर र तलपट्टि चाहिँ अन्डरपास भएको सडक खाल्डाखुल्डी नभएको सडकमा सवारी साधन निश्चित लेन डिसिप्लिन मेन्टेन गरेर हिँडुन्। ती लेन डिसिप्लिन मेन्टेन गरेर अनुशासित किसिमले हिँडेकोलाई ट्राफिक लाइटले कमान्ड गरोस्, ट्राफिक लाइटले रोकोस्, ट्राफिक लाइटमा बलेपछि रोकियोस् आफै अटोमेटिक रूपमा, र ओभर स्पिडिङ गरेमा चाहिँ क्यामेराहरूले त्यो क्यामेराले खिचोस्, त्यो खिचेको क्यामेराको फोटो वा भिडियो ट्राफिकको कन्ट्रोल रुममा आओस्। अहिले यहाँ कन्ट्रोल रुम बनेको छ, कन्ट्रोल रुममा आओस्, कन्ट्रोल रुमबाट ट्राफिक नियम उल्लङ्घनकर्ताहरूको विवरण लियोस्, त्यो विवरण ट्राफिकको त्यो उल्लङ्घनकर्ताको घरमा पहेँलो खाममा जाओस्।
कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय तथा ट्राफिक एफएमको भवन निर्माणमा योगदान पुर्याउनुहुने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सुरक्षित सडक संस्कारको विकास गर्दै सडक दुर्घटनाबाट हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक सडक सुरक्षा कार्यक्रमको आयोजना गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कोशी प्रदेशका सुनसरी, झापा, मोरङ, उदयपुर र इलामका विभिन्न स्थानबाट लागू औषध, ब्राउन सुगर तथा प्रतिबन्धित औषधि सहित 10 जना कारोबारीलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार राति प्रहरीले गरेको चेक जाँचका क्रममा झापाको भद्रपुर नगरपालिका 1 का 25 वर्षीय निरोज लिम्बू र भद्रपुर नगरपालिका 2 का 26 वर्षीय सागर प्रधानलाई 41 ग्राम 580 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। त्यस्तै मकवानपुर हेटौँडा 15 का जीवन खरेललाई 1 ग्राम 280 मिलिग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। मोरङको पथरी शनिश्चरी नगरपालिका 4 का ज्ञानदीप राई, पथरी शनिश्चरी 7 का प्रज्वल राई र पथरी शनिश्चरी 6 का मिथुन मण्डललाई 1 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दीपक पोखरेलले जानकारी दिनुभएको छ। उदयपुरको त्रियुगा नगरपालिका 10 का जवान सिंह खत्रीलाई 450 एम्पुल प्रतिबन्धित औषधि सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। तनहुँको आबु खैरहनी गाउँपालिका 5 दोन्द्राङ बेसे स्थित त्रिशुली किनारमा बसको अवशेष भेटिएको छ। माछा मार्ने क्रममा जाल अड्किएपछि स्थानीयले खोतलेर हेर्दा बस जस्तो देखिएपछि प्रहरीलाई खबर गरेका थिए। बालुवामा पुरिएको अवस्थामा बस देखिएपछि थोरै खनेर हेर्दा निलो रङको देखिएको र सिमलतालमा हराएको गणपति बसको रङसँग मिलेकाले सोही बस हुन सक्ने सम्भावना रहेको प्रहरीले जनाएको छ। बस बेपत्ता भएको ठाउँबाट 200 मिटर नजिक तनहुँतर्फ बसको अवशेष फेला परेको हो। यद्यपि बस निकालेपछि मात्रै यकिन भन्न सकिने इलाका प्रहरी कार्यालय आबु खैरहनीका प्रहरी निरीक्षक प्रदीप सुवेदीले जानकारी दिनुभयो।
चितवन मुगलिन नारायणघाट सडक खण्डमा यस सिमलताल भन्ने ठाउँमा दुईवटा बसहरू खसेको थियो। एउटा प्रदेश 03-006 ख 1516 नम्बरको एन्जल डिलक्स बस जो चाहिँ वीरगन्जबाट काठमाडौँतर्फ जाँदै थियो। अर्को त्यस्तै गरी बागमती प्रदेश 030-001 ख 2495 नम्बरको बस यो काठमाडौँबाट गौरतर्फ जाँदै थियो। ती बसहरूलाई चाहिँ यस सडक खण्डमा माथिबाट आएको लेदो पहिरोले चाहिँ त्रिशुली नदीमा खस्न गएको थियो दुवै बस। त्यसमा तत्कालीन समयमा दुईवटा बसमा करिब 65 जना सवार भन्ने हामीसँग त्यसरी रिपोर्टिङ भएको थियो र त्यतिखेर धेरै खोज्ने प्रयास गरियो। राज्यका धेरै संयन्त्रहरूले यसलाई खोज्ने प्रयत्न गरेका थिए र आज पुस 27 गते बिहानको समयमा 10:30 बजेतिर यहाँका एकजना स्थानीय व्यक्तिले चाहिँ यहाँ माछा मार्ने क्रममा उहाँको जालो चाहिँ अड्कियो फलाममा भनेर उहाँले खोताल्दाखेरि चाहिँ एउटा निलो कलरको बसको भग्नावशेष जस्तो वस्तु यस खोलाको किनारमा आबुखैरेनी गाउँपालिका, तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 स्थित खोलाको पारिपट्टि जुन ठाउँमा बस बगाएको थियो ठ्याक त्यसकै पारिपट्टि अन्दाजी 200 मिटर जति तलतिर एउटा बसको निलो कलरको बसको भग्नावशेषलाई हामी यहाँ देख्न सक्छौँ। र यसलाई चाहिँ अहिले हामीले यकी नै यसको बसको नम्बर प्राप्त नगरेसम्म, यो बसको इन्जिनलाई चाहिँ हामीले प्राप्त गरेर त्यसको चेसिस नम्बर चाहिँ फेला नपारेसम्म हामी कन्फर्म रूपमा यो सोही बस नै हो भन्न सक्दैनौँ।
2081 असार 28मा नारायणगढ मुङलिन सडक खण्डको सिमलतालबाट पहिरोसहित दुई बस त्रिशुलीमा बेपत्ता भएका थिए। बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा बेपत्ता भएका थिए। दुई बसमा सवार 65 जना मध्ये 11 जनाको शव फेला परेको थियो भने 3 जना घाइते भएका थिए। घटनामा 51 जना बेपत्ता भएका थिए। इन्डियन आइडल विजेता प्रशान्त तामाङको निधन भएको छ। 42 वर्षका तामाङलाई हृदयघात भएर नयाँ दिल्लीको एक अस्पतालमा पुर्याउँदा अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। फिल्मकर्मी राजेश घतानी, गायक प्रमोद खरेल लगायतले तामाङको निधनप्रति सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरेका छन्। भारतीय सञ्चार माध्यमहरूले अरुणाचल प्रदेशमा कार्यक्रम सकेर दिल्ली फर्किए लगत्तै उनको निधन भएको जनाएका छन्। पश्चिम बंगालको दार्जिलिङमा साधारण परिवारमा जन्मिएका तामाङले सन् 2007मा तेस्रो संस्करणको इन्डियन आइडलको उपाधिसँगै राष्ट्रिय स्तरको ख्याति हासिल गरेका थिए। नेपाली भाषी तामाङलाई इन्डियन आइडलमा जिताउन नेपालमा पनि भोटिङ अभियानहरू चलेका थिए। कोलकाता प्रहरीमा कन्स्टेबलका रूपमा सेवा थालेका तामाङले पछि राजीनामा दिएका थिए। उनले गाएका थुप्रै नेपाली गीत चर्चित छन्। तामाङले गोर्खा पल्टन, परदेशी, परदेशी 2 लगायतका नेपाली चलचित्रमा अभिनय गरेका छन्। तामाङले सलमान खानको फिल्म ब्याटल अफ गलवानबाट बलिउडमा डेब्यू गरेका थिए। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सामाजिक सञ्जालबाट प्रवाह हुन सक्ने नकारात्मक सन्देश र गतिविधिलाई नियन्त्रण गरिने जनाएको छ। आयोगले निर्वाचनमा सामाजिक सञ्जालबाट प्रवाह हुन सक्ने गलत, भ्रामक र नकारात्मक क्रियाकलापको निगरानी गर्ने जनाएको हो। सामाजिक सञ्जाल मार्फत प्रवाह हुन सक्ने मिथ्या सूचना, दुष्प्रचार, घृणास्पद अभिव्यक्ति, अपव्याख्या, डिप फेक, गहिरो भ्रम, झुटो साइट वा एकाउन्ट, निन्दा वा मानहानि लगायत विषयमाथि अनुगमन गरी गैर कानूनी कार्यलाई कानून बमोजिम दण्डित गरिने प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। यसका लागि नियामक निकायसँग सहकार्य गर्ने नीति लिएको उहाँले जानकारी दिनुभयो। आयोगमा सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत रहेर काम गर्ने गरी सूचना सदाचार प्रवर्धन इकाइले कार्य प्रारम्भ गरेको आयोगले जनाएको छ। सामाजिक सञ्जाल अनुगमन सफ्टवेयरलाई प्रयोगमा ल्याइएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन यो हप्ता प्रदेश सरकार र स्थानीय तहसँग समन्वय बैठक पनि सम्पन्न गरेको छ। यसैगरी आचार संहिता अनुगमन समितिको बैठक यो हप्ता गरेर थप काम अघि बढाइएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त बन्द सूची रुजु गरी सम्बन्धित दललाई पत्राचार गरिएको आयोगले जनाएको छ।
अब अर्थ समाचार। गत आर्थिक वर्षको मंसिरसम्मको तुलनामा चालु आर्थिक वर्षको मंसिरसम्ममा निक्षेप 3.9%ले बढ्दा कर्जा प्रवाह 1.9%ले बढेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मंसिरसम्ममा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 3.9% 2 खर्ब 81 अर्ब 89 करोड रुपैयाँले बढेर 75 खर्ब 45 अर्ब 77 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 2.7% 1 खर्ब 72 अर्ब 32 करोड रुपैयाँले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2082 मंसिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 13.9%ले बढेको छ। चालु आर्थिक वर्षको यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 1.9% 1 खर्ब 2 अर्ब 24 करोड रुपैयाँले बढी 55 खर्ब 99 अर्ब 95 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 1 खर्ब 78 अर्ब 29 करोड रुपैयाँ 3.5%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2082 मंसिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 6.6%ले बढेको छ। यो मंसिरमा वाणिज्य बैंकहरूको औसत आधार दर 5.38%, विकास बैंकहरूको 7.60% र वित्त कम्पनीहरूको 8.19% रहेको छ। 2081 मंसिरमा वाणिज्य बैंकहरूको औसत आधार दर 6.82%, विकास बैंकहरूको 8.65% र वित्त कम्पनीहरूको 9.77% रहेको थियो। बैंकको ब्याजदर घटे पनि त्यसको प्रवाह कर्जा विस्तारमा देखिन सकेको छैन। अर्थतन्त्रको सुस्तता र आन्दोलनपछि निजी क्षेत्रको मनोबल माथि उठ्न नसक्दा उनीहरूले कर्जाको माग गर्न सकेका छैनन्। 2082 मंसिरमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 3.66%, विकास बैंकहरूको 4.21% र वित्त कम्पनीहरूको 5.31% रहेको छ। 2081 मंसिरमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 4.78%, विकास बैंकहरूको 5.75% र वित्त कम्पनीहरूको 6.70% रहेको थियो। त्यसैगरी 2082 मंसिरमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 7.26%, विकास बैंकहरूको 8.49% र वित्त कम्पनीहरूको 9.91% रहेको छ। 2081 मंसिरमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 8.90%, विकास बैंकहरूको 10.26% र वित्त कम्पनीहरूको 11.48% रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा लगातार 14औं दिन पनि प्रदर्शन चलिरहँदा देशभर इन्टरनेट र टेलिफोन सेवा अवरुद्ध भएको छन्। प्रदर्शनमा व्यापक दमन गरिरहेको सरकारले इन्टरनेट सेवा अवरुद्ध गर्नुका साथै फोन सेवा पनि सीमित पारेको बीबीसीले जनाएको छ। इरानका सबै 31 प्रान्तमा झण्डै 180 सहरमा प्रदर्शन भइरहेको छ। पछिल्लो एक वर्षमा मूल्य वृद्धि 42.2%ले बढ्नुका साथै देशको मुद्रा अवमूल्यन भएर एक अमेरिकी डलर बराबर इरानी रियलको मूल्य 14,50,000 रुपैयाँसम्म झरेपछि 13 दिन अघि व्यापारीहरूले आन्दोलन सुरु गरेका हुन्। सुरुमा आर्थिक मुद्दामा केन्द्रित यो आन्दोलन अहिले सरकार विरोधी आन्दोलनमा परिणत भएको छ। प्रदर्शनकारीहरूले सर्वोच्च नेता आयोतोल्लाह अली खामेनाईको विरोध गरिरहेका छन्। एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट्स वाचले संकलन गरेको विवरण अनुसार सरकारले प्रदर्शनमा अत्यधिक बल प्रयोग गरेको छ। इरानको आर्थिक संकट वर्षौंदेखिको अन्तर्राष्ट्रिय प्रतिबन्ध, सरकारी कुव्यवस्थापन र गएको जुनमा इजरायल तथा अमेरिकासँग भएको 12 दिने युद्धका कारण उत्पन्न भएको हो। संयुक्त राष्ट्रसंघले गएको सेप्टेम्बरमा इरानमाथि आणविक कार्यक्रमसँग सम्बन्धित प्रतिबन्धहरू पुनः लागू गरेपछि स्थिति थप गम्भीर बनेको छ। शासनको समर्थक मानिने तेहरानको ग्रान्ड बजारका व्यापारीहरू नै आन्दोलनमा निस्किएकाले अहिले इरानमा शासन प्रणाली नै खतरामा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानका सर्वोच्च नेता आयोतोल्लाह खामेनाईले अमेरिकालाई खुसी पार्न चाहनेहरू आन्दोलनमा रहेका भन्दै दंगाकारीलाई कडा कारबाही गरिने चेतावनी दिनुभएको छ। अब खेल समाचार। शेरबहादुर खड्का स्मृति राष्ट्रिय भलिबल महिला भलिबलको उपाधि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जितेको छ। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शनिबार सम्पन्न फाइनलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। खेलको पहिलो र दोस्रो सेटमा न्यू डायमन्डले 25-22 र 25-18ले जितेको थियो। तेस्रो सेट भने 15-25ले गुमायो, तर न्यू डायमन्डले पुनरागमन गर्दै 27-25ले जितेसँगै दोस्रो पटक उपाधि जित्न सफल भयो। प्रतियोगितामा पुलिस क्लबले दोस्रो स्थानमा चित्त बुझाउँदा एपीएफ क्लब तेस्रो बन्न सफल भयो। तेस्रो स्थानका लागि शनिबार नै भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। प्रतियोगिताको विजेता टोलीले उपाधि सहित 5 लाख रुपैयाँ, दोस्रोले 2,50,000, तेस्रो टोलीले 1,25,000 र चौथो टोलीले 62,500 रुपैयाँ प्राप्त गरेका छन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।